लाई नमस्कार। म चाहिँ अहिले आएको छु नामवन छुङयाङ छुक्जेमा। यो चाहिँ यो ख्वाङजु स्थित नामवन भन्ने ठाउँमा लागिरहेको छ। हेलो हेलो सबैजनालाई नमस्कार। म चाहिँ अहिले आएको छु नामवन छुङयाङ छुक्जेमा। यो चाहिँ यो ख्वाङजु स्थित नामवन भन्ने ठाउँमा लागिरहेको छ। यहाँ चाहिँ विशेष गरी भोलि अन्तिम दिन हो। यो चाहिँ मे 6 तारिकसम्म लाग्ने यो एउटा परम्परागत फेस्टिभल हो र आज हामी लगभग 93 किलोमिटर टाढा हाम्रो ठाउँबाट यहाँ आएका छौँ। र अब हामी देखाउनेछौँ यहाँनिर कस्तो कस्तो फुलहरूको सजावट र यहाँको बनावटहरूको बारेमा हामी देखाउनेछौँ है त। पहिलो प्रथम त यहाँनिर यस्तो मजाको यो बाँध अनि यो पुल है, पुलमाथि फुलहरू सजाइएको छ। अहिले एकछिनमा म देखाउनेछु त्यहाँको दृश्य। र हामी त्यहाँ अहिले गइसकेका छैनौँ। त्यो छुक्जे कार्यक्रम भएको ठाउँमा चाहिँ अहिले हामी गइसकेका छैनौँ। अब हामी यहाँबाट जाने हो। यहाँ पार्किङ नभएर हामी चाहिँ एकदम यो पुल मुनि यता बगरतिर चाहिँ पार्किङ रहेछ। हाम्रो गाडी चाहिँ त्यहाँ पार्किङमा राखेर अर्को हाम्रो साथीको गाडी चाहिँ पार्किङ नपाएर वेटिङ गरिरहेका छौँ। अब एकछिनमा चाहिँ हामी उहाँको पार्किङ भयो भने त्यो फेस्टिभल भइरहेको ठाउँमा जानेछौँ। यो दृश्य हेरेर एकदमै मनोरञ्जन लिन सकिन्छ। यस्तो मजाको बाँध हालेको छ यहाँनिर। हाम्रो नेपालमा भएको भए यहाँनिर अहिले टिकटक बनाएर होइन यहाँ के के गर्थ्यो होला, तर यहाँ जान निषेध छ, यहाँ जान मिल्दैन। यहाँनिर यस्तो पुलमाथि मुनि यस्तो राम्रो बाँध, बाँधलाई बारेर ऊ यतातिर चाहिँ त्यो डुङ्गाहरू चढ्न नै मिल्दो रहेछ। मान्छेहरूको भिडभाड छ। यो लागेको चाहिँ एक महिना भइसक्यो ल। भोलि चाहिँ यसको अन्तिम दिन हो। भोलि अन्तिम दिन भएकोले हामी चाहिँ आज समय मिलाएर यहाँ आयौँ।
झुक्किएर पाएको क्या ठाउँ।
ठ्याक्कै
हामी पछि पाएको थिएन नि, हाम्रो ट्याक्कै हामी घुसेपछि हाम्रो पछाडिकोलाई बन्द गर्नु।
हो, सही हो, सही हो। ए हेरेर नै मनोरञ्जन लिन सकिन्छ है।
100 किलोमिटर दूरी पार गरेर
आइपुगेको ठाउँ होइन।
कतियौँ दर्जनौँ सुरुङ मार्गहरू पार गरेर हामी चाहिँ नामनको यो छुक्जे फेस्टिभल पार्कमा आएका छौँ। भरपुर मनोरञ्जन लिएर नै जाने प्रयास गर्नेछौँ।
नङ्गु आएको नङ्गु भन्छ बास्केटबल। पहिलोमा सबै झऱ्यो भने ठुलो चाहियो पायो अरे, हान है
पाइन्न होला, बच्चालाई मात्रै होला।
त्यहाँ गोली हान्नु फुट्छ क्या।
एउटा काम त यहाँ साँझमा बत्ती झिलिमिली।
रातिमा चाहिँ लाइटहरू बल्ने, ऊ त्यो माथि माथि त्योहरू नि बल्छ होला।
हो त्यो सबै है। नाइट बस्ने हो र आज भोलि
F1देखि 10सम्म ऊ त्यहाँ food zone, food zone, food zone. ऊ रेट यहाँ लेखेको त 7000देखि 12,000 कति कति। अब हामी चाहिँ यो पुलमा चढेर यहाँबाट उतापट्टि जानुपर्ने रहेछ। हामीले यो खोलापारी देख्न सक्छौँ, राजा र रानी हो कि के हो, यो दुईजनाको ठुलो मूर्ति। अलि नजिकबाट गएर खिच्नेछु। चाहिँ यस्तो राम्रो पुल बनाएको रहेछ कि पुलमा सजावट। यो चाहिँ रातिमा एकदम झिलिमिली हुन्छ अरे। अहिले अब हामी दिउँसो आएका छौँ। हामी चाहिँ पुलमाथि चढ्दैछौँ। पुलमाथिबाट चाहिँ यस्तो देखिन्छ है।
वाउ, माथिबाट कस्तो हेर्नु न हामी त।
ओ
ए जल्दी आओ।
त्यहाँ जान मिल्छ, ऊ त्यहाँबाट रहेछ, यहाँबाट नि मिल्छ क्या होइन?
यहाँनिर सही रहेछ हौ। हेर्नु नि यो भिडियो सही हो।
पहिला ऊ त्यो झरनाको फोटो खिचाउँदा त अहिले पानी बन्द हुन्छ। यहाँ आउनु त। झरना झरना, अघि भर्खरसम्म पानी थिएन, अहिले पानी छोडिदिए। यो चाहिँ लिमिटेड होला, अहिले एकछिनमा फेरि बन्द हुनसक्छ। यो मानव निर्मित झरना हो यो चाहिँ, ओरिजिनल झरना चाहिँ होइन, यो मानव निर्मित हो है यो चाहिँ। ए झरना है, गुफामा जाने बाटो नै रहेछ त्यहाँनिर झरना। उता चाहिँ अहिले एकछिनमा हामी जान्छौँ। अहिले चाहिँ पानीको झरना गुफाभित्र गएर के रहेछ त त्यहाँभित्र हेरौँ न। झर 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 खोला बग्यो, कल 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 कल। आयो छिटो आऊ न, भित्र जाँदै हुनुहुन्छ है हजुर। म पनि यहाँ झरनाभित्र जाँदैछु है, कस्तो छ है हेर। झरनाभित्र गुफा छ, गुफाबाट हामी जाँदैछौँ है। गुफाभित्र यस्तो छ। ओ डर लाग्यो, डर लाग्यो my lord, डर लाग्यो my lord. के छ यहाँबाट बाहिर हेर्नु त। यो हेर, यो वास्तवमा ढुङ्गा होइन नि, यो रबरको बनाएको। यो वास्तवमा ढुङ्गा होइन क्या, बनाएको हो नि। हान्नु त हो त पानी। मजा आउँथ्यो होला नि। अँध्यारो, डर लाग्यो। यस्तो रहेछ यो, खोइ ढुङ्गा हो कि ढुङ्गै जस्तो छ न त। जर ल हामी चाहिँ यहाँ भित्र गएर आइसक्यौँ है। कस्तो छ
यसले राम्रो देखाउँदो रहेछ त यार।
राम्रो देखाउँछ नि।
झरना यसले त दामी खिच्दो रहेछ त यसले त। यी के किन भन्दा आफै घुम्छ नि त। अलि अगाडि आउनु खारो चाहिन्छ होला नि, खारो खिच्नु न, यस्तो खारो
पक्नै भाउजू
मुनि पनि थियो।
मुनि चाहिँ छ र पार्क रहेछ होइन। ऊ त्यो के हो त? ऊ त्यो के हो त? आइसक्रिम। ऊ त्यो चाहिँ च्याउ रे। एक साइडबाट हिँड्नु है भयो।
यताबाट आएको
पानी बन्द भयो यहाँनिर। अघि कस्तो राम्रो झर्ना आइरहेको थियो। हामी चाहिँ त्यहाँ जाँदैछौँ है। त्यहाँ भन्नाले ऊ त्यहाँनिर मान्छेको मूर्ति बनाएको छ फुलै फुलको। ल हामी चाहिँ पुलबाट मुनि झरेर यस्तो छ है, ट्याक्कै यता समुद्र, यता यस्तो है फुलै फुलको। आमा जादु देखाइरहेको छ, जादु जादु हेर्नु जाने होइन त।
자, 다 같이 손머리로 박수 한다! 박수, 박수! 자, 다 같이 한 번 더 손머리로 박수! 박수, 박수! 마지막.
हजारी फुल देख्यौ? यो सेतो फुलेको रुख हो नि।
अँ सेतो
आहा, यो सेतो हुँदा कस्तो थियो होला?
कति राम्रो रहेछ। अब अर्कोचोटि यहाँ आउनुपर्छ।
यो फुल लगाउने सबै कम्पनी हुन्छ के, एग्रिकल्चरमा काम गर्नेहरूले यही फुलाउने त हो। कति धेरै
यो
यस्तै गर्ने, म यस्तै खान्छु तिम्रो चुप बनाएको।
निकाल्ने त हो। साइक्लिङ साइक्लिङ यस्तो पैदल हानेर चलाउने दुईजना।
सिङ्गल साइकल पनि चाहिँदो रहेछ, हुँदो रहेछ त। साइकल आयो, साइकल च्याप छ है बुढाले। चन्द्रमामा दाग छ भने ठुल्ठुलो दाग देखियो यार नजिक भएर। कहाँ हावा भयो?
यस्तो के भन्छ यताबाट राम्रो देखाउँछ होला हौ।
걸어있는 상태고요. 친구 어디서 왔어? 아, 지금 말을 하는 방법을 까먹었습니다. 굉장히.
यो गोप्रो होइन नि, यसलाई के भन्छ, पकेट भन्छ क्या, मिनी पकेट, ओज्मो भन्छ, ओज्मो।
उता हेर क्यामेरातिर।
केले खिच्ने?
यतैबाट घाम परे।
ल जाउँ,
सर्टकट ठाउँमा होइन। म यो रुख र पैसाको घमण्ड गर्दिनँ किनकि मसँग यो दुइटै छैन अरे।
खतम, सिद्धि हो छुक्जे आजको।
हाँ?
आजको छुक्जे पनि।
अब स्याड डे 3 दिन।
यता फुलै फुल, कस्तो राम्रो, बिचमा समुद्र होइन।
धेरै सुने मैले यहाँ आएर त्यतिकै
पानीको बिचमा यस्तो छ है, सजाएर गुलाबको फुलै फुलले होइन, ड्रमहरू राखेर यस्तो मजाले बनाइदिएको छ।
गमरी खाने अगाडि कुखुरा आउँदा आउँदै।
चल्छ।